नमस्ते लस्सो फ्याफुल्ला सबैजनालाई। म रामबहादुर तामाङ, शारीरिक रूपमा अपाङ्गता व्हिलचेयर भ्लग बनाउने गर्छु र हजुरहरूको माया साथ सपोर्ट पाइरहेको छ। त्यही भएर अझै पनि मलाई माया गरिदिनु होला, किनकि म अगाडि बढ्नको लागि हजुरहरूको साथ सपोर्ट चाहिन्छ। र आज चाहिँ म चाहिँ पहिला पहिला गाउँघरमा चाहिँ हामी गोठालो जाने बेलामा यो मौसममा चाहिँ कफल अनि ऐसेलु होइन, अनि चित्रुहरू खाएर चाहिँ आफ्नो चाहिँ खाजाहरू चाहिँ बनाइन्थ्यो नि त होइन, खाजाहरू खाने त्यो पूर्ति गरिन्थ्यो गाइजहरू होइन। त्यो भएर आज चाहिँ यहाँ चाहिँ ऐसेलु होइन बोटहरू छन् अरे होइन, त्यहाँ जाँदैछु। अब ऐसेलु चाहिँ म खान सक्छु कि सक्दिनँ, म व्हिलचेयरमा छु नि त होइन, देख्न सक्नुहुनेछ तपाईँहरूले। अब हेरौँ ऐसेलु कतिको खान सकिन्छ। अब हामी सिधै ऐसेलु घारीमा भेट्नेछौँ है त गाइजहरू। भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म हेर्नु होला अनि पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि अब मेरो भिडियो पहिल्यै हेरिसक्नु भएको छ भने कमेन्ट गर्नु होला है त गाइजहरू। ल अब ऐसेलु घारी। ल गाइजहरू ऐसेलु घारीमा चाहिँ आइपुग्यो।
भिडियो बनाउनु खानु त खान आएको होला भन्ने
यहाँ चाहिँ हाम्रो सिस्टरले खाँदै हुनुहुन्छ। म पनि खान चाहिँ जानु लागेको। ल मैले भेट्ने ठाउँमा चाहिँ म पनि खान्छु। हाम्रो मुकेश भाइले खाँदै हुनुहुन्छ, मिठो छ।
एकदमै।
हौ अहिले चाहिँ ठ्याक्कै ऐसेलुको घारीमा चाहिँ आइपुग्यो गाइजहरू। ऐसेलु घारीमा चाहिँ आइपुग्यो। ल माथि माथिसम्म पनि छ। यो ऐस्यालुमा चाहिँ के पाइन्छ? भिटामिन सी होइन।
ऐसेलुको बोटमा काँडा पनि पाइन्छ।
ऐस्यालुको बोटमा काँडा पनि पाउँछ, काँडाले चाहिँ चिथार्छ। मैले पनि भेट्ने ठाउँमा रहेछ होइन। ल गाइजहरू मैले चाहिँ खाएँ है ऐस्यालु, भिटामिन सी खाएँ। सिस्टरले भनेको जस्तो काँडा टन्नै पाएँ मैले पनि, तर त्यो चाहिँ कसले काटेछ कि माथिको चाहिँ त्यस्तो पाकेको चाहिँ काट्नु नहुने थियो नि। ओके ल गाइजहरू, ल यत्रो सिस्टरले उहाँ सिस्टरले टिपेर दिनुभएको यहाँ हाम्रो ऐसेलु घारीमा। अहिले चाहिँ ऐसेलु चाहिँ खाएर आइसक्यो साथीहरू होइन, एकदम मिठो भयो। अनि म जुन एक्लै गएको थिएँ नि त होइन ऐसेलु खानको लागि होइन, अनि अब मैले चाहिँ खानु चाहिँ पाउँछ कि पाउँदैन भन्ने कुरा थियो होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ अब जुन एकदम प्यारो भाइ मुकेश भाइ र अनि सिस्टर पनि खाँदै हुनुहुँदो रहेछ र मैले नभ्याए भने पनि उहाँहरूले चाहिँ सिस्टरले अनि मुकेश भाइले चाहिँ मलाई एकदम चाहिँ अन्जुली भरिभरि चाहिँ टिपेर खुवाउनु भयो। एकदम मिठो लाग्यो होइन, खाइएँ। अनि एकदम ऐसेलुको खाने रहर पनि मेटियो साथीहरू होइन, एकदम मिठो लाग्यो। अनि तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र अनि जुन मुकेश भाइ र सिस्टरलाई चाहिँ धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।